एक दिन हर्के यताबाट हर्र कुद्दै आयो र भन्यो, लु न केटा, म त आपत परेँ, मलाई अलिकति पैसा चाहियो, छोराछोरी बोर्डिङको फी तिर्नु नसक्दाखेरि निकालिदियो, रासन खाएको पैसा तिर्नु नसक्दा चाहिँ साउजीले कट्टु तान्यो आज बिच बाटोमा भनेर भन्यो। अनि केटोको यस्तो दुर्गति देखेर दया लाग्यो अनि लु न त भनेर दिएर पठाएँ पैसा। लिएर केटो रमाउँदै दगुर्यो। 2 वर्ष भयो फर्काएन। एक दिन घुम्दै जाँदाखेरि बाटोमा भेट्यो अनि केटोलाई, होइन हर्के, के छ तेरो हालखबर, हिजोआज देखा पर्दैनस् त भनेर भनेको। ए ऊ गर्छ, बोल्नु मान्दैन। अनि होइन, तैँले पैसा पनि अलिकति चलाएको थिइस् त, फर्काइनस् पनि भनेर भनेको। केटो झर्केर, ह्या त्यति जाबो पैसा के कुरा गरेको भनेर भन्यो। त्यति जाबो भनेर भनेको सुन्नु बित्तिकै मेरो कान परेर तातेर आयो, झ्याप्पै पक्रेर झ्याम्मै दिउँ कि भनेर भने, तर होस् किन दिनु भनेर केटोलाई राम्रै मुखले सम्झाएँ, हेर केटा, तँलाई त्यति पैसा जाबो भयो, त्यो जाबो पैसाले गर्दाखेरि तेरो बोर्डिङको फी तिरिस्, कुहियाको चामलको पैसा तिरिस्, अझ त्यही पैसा जाबो हो। हेर तँ छोराछोरीलाई बोर्डिङ पढाउन सक्दैनस्, सरकारी स्कुल पठा, सहरमा बसेर कुहियाको चामल किनेर खानु सक्दैनस्, गाउँघरमा खेतबारी बाँझै छ, गाउँघरमा फर्की र गाउँघरको खेतबारीमा मेहनत गर, इमान्दारिताको घाँस खा, कोदोको ढिँडो खा, मकैको भात खा, सिस्नु खा, रायोको साग खा, मुलाको सिन्की बनाएर खा, तोरीको तेल खा, तर त्यसरी सहरमा बसेर अरूलाई ढाँट्दै, छल्दै, लुट्दै नखा। र अरूले मेहनतले कमाएको पैसा 5 रुपियाँ भए पनि त्यो जाबो होइन, त्यो जाँठा होइन। घुस खाएर यति ठुलो पैसा कमाएको होइन, भ्रष्टाचार गरेर यति ठुलो कमाएको होइन, कमिसन खाएर यति ठुलो कमाएको होइन। यो पैसा चाहिँ इमान्दारिताको पसिना बगाएर कमाएको पैसा हो। त्यसैले यो घुस खाएको, यो भ्रष्टाचार गरेको, यो कमिसन खाएको भन्दा यो इमान्दारिताले कमाएको पैसा, यो सानो पैसा चाहिँ सबैभन्दा ठुलो हो। तैँले यही पैसालाई जाबो भनिस् भने राम्रो हुँदैन। त्यसैले यो मेहनतले कमाएको पैसालाई जाबो नभन, इमान्दारिता साथ फर्का। खाइ चलाएपछि अरूको पैसा जति भए पनि त्यो जाँठा हुँदैन, त्यो जाबो हुँदैन, त्यो पैसा हो, त्यो मेहनतको कमाइ हो। त्यसैले इमान्दारिता साथ खाइ चलाएपछि अरूको पैसा फर्काउने गर्नुपर्छ। चलाइसकेपछि ठुलो कुरा गर्नु हुँदैन, टाइममा फर्काउनुपर्छ। टाइममा फर्काउन सकिँदैन, समय दिनुपर्छ, यति पर्खिदे उति पर्खिदे भनेर भन्नुपर्छ। फेसबुकमा अनलाइनमा देख्ने बित्तिकै अफलाइन हुने, पठाएको म्यासेज अनसिन गर्ने हुनु हुँदैन। त्यसैले यी कुराहरू बुझ्नुपर्छ। पैसाको सबैलाई आवश्यक हुन्छ, करोडौँ भए पनि, लाखौँ भए पनि, हजारौँ भए पनि, सय भए पनि, रुपियाँ भए पनि सबैलाई पैसाको आवश्यक पर्छ। त्यसैले कसैसँग पनि प्रशस्त भएर आफ्नो आफन्तको व्यवहार टारिएको भइँदैन। त्यसैले यो पैसाको मुख कालो भन्छ, यो पैसाको मुख कालो भए तापनि हामीले एकअर्काको मुख कालो बनाउनुभन्दा पहिला इमान्दारिता चाहिन्छ। फर्काउन सकिँदैन, टाइम माग्नुपर्छ, सकिन्छ टाइममा दिनुपर्छ, अथवा सकिएन भने पनि बोल्नुपर्छ, बेला मौकामा हाई हेलो गर्नुपर्छ, के छ कसो छ भनेर चाहिँ बोल्दै गर्नुपर्छ। त्यसैले हर्केको जस्तो व्यवहार नगर्नु, त्यसरी गरियो भने राम्रो हुँदैन।